नमस्कार। जीवनमा हामी त्यतिखेर वयस्क हुने रहेछौँ। हामी हाम्रो जीवनमा त्यतिखेर वयस्क हुने रहेछौँ जतिखेर हामी आफ्नो आँसु आफै पुछ्दै अगाडि बढ्न सक्नेछौँ। यही भनाइसँगै आजको नयाँ दिग्दर्शनको यो प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, गत प्रस्तुतिहरू यहाँहरूले हेर्नुभएको भए पक्का अनुमान गर्न सक्नुहुन्छ कि आज पनि हामी सहनशीलताको विषयमा चर्चा गर्दैछौँ भनेर। हो, हाम्रो जीवनको असाध्यै महत्त्वपूर्ण गुण रहेको, महान गुणको रूपमा रहेको यो सहनशीलता, सहन क्षमताको बारेमा आज पनि हामी कुरा गर्छौँ। यसका लागि आज चर्चामा हुनुहुन्छ ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका राजयोग प्रशिक्षक राजयोगिनी ब्रह्माकुमारी रोजी दिदी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदी, आज पनि प्रस्तुतिमा स्वागत छ।
ओम शान्ति।
ओम शान्ति। हामी सहन शक्तिको विषयमा चर्चा गरिरहेका छौँ, कुरा गरिरहेका छौँ। हाम्रो जीवनका थुप्रै गुणहरू छन्, थुप्रै विशेषताहरू छन्। ती विशेषताहरूमध्येको महत्त्वपूर्ण विशेषताको रूपमा रहेको यो गुण, यो विशेषता सहन शक्ति, सहन क्षमता कसरी बढाउनुपर्छ, यसको ध्यानाकर्षण हामीले कसरी राख्नुपर्छ भन्ने क्रममा चर्चा गर्दै जाँदाखेरि आज म यो जिज्ञासाको उठान गर्छु कि अहिलेको यो दुनियाँ परिवेश को सन्दर्भमा केन्द्रित गरेर अहिलेको दुनियाँ, यो परिवेश यति प्रतिस्पर्धी छ, यति तछाड मछाडको छ, एकले अर्कोलाई तल राखेर आफू अगाडि बढ्ने अवस्था छ।
हजुर
अब सहन गर्ने अथवा पर्खेर बस्ने समय अथवा त्यो क्षमता, त्यो गुण, त्यो धारण गर्ने शक्ति पनि नहुन सक्छ। यस्तो अवस्थालाई हामी कसरी चर्चा गर्न सक्छौँ?
हजुर। भनिन्छ नि, एउटा पत्थर पनि नदीमा बग्दा बग्दा शालिग्राम भन्छ, व्यक्ति पनि सहँदा सहँदा महान बन्छ।
हो,
पहिलेको समय कस्तो थियो र अहिलेको समय कस्तो छ। पहिले कुनै सुख सुविधाहरू थिएन, न गाडीको सुविधा थियो, कहीँ जानु पर्यो भने कति समय पैदल यात्रा गर्नु पर्थ्यो, बिजुली बत्तीहरू थिएन र त्यतिखेर समयमा खाना त्यति भेराइटी थिएन भोजनको, र कपडाको डिजाइनहरू थिएन, हर कुराको कमी थियो र एरोप्लेनहरू थिएन। कुनै ठाउँमा देश विदेश जानु पर्यो भने महिनौ लगाएर जानुपर्ने हुन्थ्यो। अहिले हामी देख्छौँ कति एकदम छिटो छोटो केही घन्टामै हैन व्यक्ति कहाँबाट कहाँ पुग्न सक्नुहुन्छ। र पहिलेको परिस्थिति त्यस्तो थियो भने आजको परिस्थिति अर्कै छ। र पहिलेको समयमा सुविधा थिएन, सुख पनि त्यति थिएन, तर मनमा सुकुन र शान्ति चाहिँ थियो।
हो, त्यो थियो।
अहिलेको समयमा सुविधा धेरै छ, सुख पनि सांसारिक क्षणिक सुख पनि छ, तर भित्र शान्ति चाहिँ छैन। त्यसैले एउटा घरमा पनि हामी भगवानलाई पूजापाठ गर्दा हजुरहरूले किन पूजापाठ गर्नुहुन्छ भनेर सोध्यौँ भने के जवाब दिनुहुन्छ? घरमा सुख शान्ति होस् भनेर भन्नुहुन्छ।
हो,
सुख शान्तिको त सबैलाई खाँचो छ, सुख शान्तिको त आवश्यकता छ। अब यस्तो समयमा हामीलाई त्यो सुख शान्तिको लागि हामीले भगवानमा नै भर परेका हुन्छौँ। उहाँले दिनुहुन्छ होला, उहाँले पुर्याउनुहुन्छ होला, उहाँबाट नै हामीले पाउने होला भनेर हामी सोचिरहेका हुन्छौँ। तर त्यो सुख शान्ति त हामी भित्रै भगवान्ले पहिल्यै भरेर पठाउनु भएको छ। त्यसलाई अनुभव गर, त्यसलाई भोग भनेर परमात्माले भन्नुभएको छ। त्यसैले अब यो परिस्थितिमा हामी घर संसारमै हामीलाई रहनुपर्छ, बस्नुपर्छ भने जसरी एउटा उदाहरणको लागि एउटा पानी जहाज, त्यो पानी जहाज बनाउनको लागि कति लगानीहरू गर्नुपर्छ, कति खर्चहरू गर्नुपर्ने हुन्छ, कति परिश्रमहरू दिनुपर्ने हुन्छ।
हो,
तर त्यो पानी जहाज कहाँ बस्छ? पानीमै बस्छ।
पानीमै।
एक किनारबाट अर्को किनारमा जान्छ र केही घन्टा त्यो किनारमा बस्छ, फेरि यो पानीमै आउँछ। र उसलाई लाग्छ कि त्यो पानीमा आउँदाखेरि कहीँ छालहरू, कहीँ एउटा हैन आँधी तुफानहरूलाई झेल्दै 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 बल्ल बल्ल एउटा किनारमा पुगेर अब लामो सास फेरे जस्तो अलिकति सुकुनको अनुभव हुन्छ। फेरि केही समयपछि फेरि पानीमै आएर बस्नुपर्छ। रहनु त पानीमै छ भने त्यो पानीमा रहँदा पनि उसले त्यसलाई फेस गर्ने उसलाई बानी भइसकेको छ। त्यसैले यो परिवेशमा पनि हामीले यो संसारमा रहेर सहनशीलताको गुणलाई जीवनमा धारण गर्न जरुरी छ, किनकि हामीलाई रहनु यहीँ छ। यो होइन कि अब यो संसारमा यो परिस्थितिमा मैले चाहिँ यो कुरालाई कसरी एउटा गर्न सक्छु र अब यहाँबाट छोडेर म कहाँ जाने, कुन ठाउँमा जाने? संसारको एउटा खेल हो, हरेकलाई आफ्नो जहाँ छ त्यहीँ एउटा कर्म गर्न आइरहेका छन् भने त्यही नै आफ्नो कर्मको खेललाई पुरा गर्नुपर्ने हुन्छ। त्यसैले परिस्थिति अनुसार सहनशीलतालाई धारण गर्दै एउटा परिस्थिति अनुसार हामीले आफूलाई राख्न सक्नु छ। त्यसैले भनिन्छ नि, मैले सहने कि अरूले मलाई सहने?
हो, त्यो कुरा हुन्छ।
अरूले त मलाई अवश्य सहँदैनन्, सहनु त कसले पर्छ? मैले नै पर्छ भने किन नै नसहने?
मैले हाम्रो समाजमा थुप्रै सामाजिक व्यक्तिहरू हुन्छन् हैन, समाजका थुप्रै व्यवसाय वर्गका व्यक्तिहरू हुन्छन्, तर विशेष गरी जोसँग सहनशीलता छ, जोसँग सहन गर्न सक्ने क्षमता बढी छ, उनको प्रभाव चाहिँ समाजमा कस्तो पर्छ होला? सहनशील व्यक्तिहरूको भूमिका चाहिँ समाजको लागि कस्तो पर्छ होला?
एकपटक महात्मा गौतम बुद्ध हिँड्दा हिँड्दै एकजना ब्राह्मणकोमा पुग्नु भएछ र त्यहाँ भिक्षा दिने भन्दा ब्राह्मणले चाहिँ उहाँलाई धेरै शब्दहरूले गाली गर्नुभएछ। यति गाली गर्नुभयो तर महात्मा गौतम बुद्ध शान्त स्थिर अवस्थामा बस्नुभएको छ। जब उहाँले गाली गरेर सकिसकेपछि महात्मा गौतम बुद्धले भन्नुहुन्छ, हे ब्राह्मण, तपाईँको घरमा कोही पाहुना आउँछ भने तपाईँले विभिन्न प्रकारका भोजनहरू बनाउनुहुन्छ, एउटा मिठाई मिष्ठान्नहरू बनाउनुहुन्छ। यदि उहाँहरूले त्यो खानु भएन भने तपाईँले फ्याँकिदिनुहुन्छ भन्दा ब्राह्मणले भन्नुहुन्छ, हामी किन फ्याँक्ने, यो सबै हामी खान्छौँ। त्यस्तै प्रकारले तपाईँले अहिले जति पनि मलाई गाली गर्नुभयो, अपशब्दहरू बोल्नुभयो, यो अपशब्द रूपी भोजन पनि म स्वीकार गर्दिनँ भनेर महात्मा गौतम बुद्ध त्यहाँबाट प्रस्थान गर्नुभएछ। त्यस पश्चात त्यहाँ के देखियो त भन्दा महात्मा गौतम बुद्धमा सहनशीलताको प्रभाव देखियो।
हो।
त्यसपछि उहाँ ब्राह्मण चाहिँ एकदमै लज्जित हुनुभयो, ओहो मैले किन यसरी बोलेछु, किन यसरी भनेछु। उहाँ नतमस्तक हुनुभयो। उहाँलाई कसको प्रभाव पर्यो त त्यहाँ? सहनशीलताको प्रभाव पर्यो। सहनशीलताको प्रभावले उहाँ एकदम प्रभावित भएर उहाँले पनि आफूलाई एउटा बुद्धको फलोवर बनाउन थाल्नु भएछ। त्यस्तै समाजमा पनि कति व्यक्तिहरू छन्, सहनशील व्यक्तिको प्रभावमा प्रभावित भएर भेट्न मन पराउँछन्, राय सल्लाह लिन मन पराउँछन्। ओहो उहाँ त सहनशील हुनुहुन्छ, उहाँसँगै हामी रहौँ न, केही छलफल गरौँ न, उहाँको प्रभाव र उहाँको वरपर रहँदा त हामीलाई रमाइलो सुकुनको महसुस पो हुन्छ नि भन्ने किसिमको प्रभाव त्यहाँ पर्न जान्छ। र एउटा समाजमा पनि उहाँको राय सल्लाहलाई एउटा कार्य र व्यवहारमा उतार्न थाल्दछन्, किनकि सहनशील व्यक्ति त्यति प्रभावकारी बन्न पुग्दछ। सहनशीलताको प्रकम्पन यस्तो प्रकारको प्रकम्पन हुन्छ जो एउटा शुद्ध तरङ्गहरू फैलिन्छ। परबाट पनि त्यो सहनशील व्यक्ति एउटा आएको भाइब्रेसनको अनुभव अरू व्यक्तिहरूले गर्न सक्छन्। त्यसैले सहनशील व्यक्ति सबैको प्यारो पनि बन्छन्, सबैले स्नेह पनि उहाँबाट पाएका हुन्छौँ भने सबैले स्नेह पनि उहाँलाई दिने गर्दछन्।
हजुर, एउटा सहनशील व्यक्तिको मानसिकता कस्तो हुन्छ होला भन्ने चर्चा गरौँ न। एउटा सहन क्षमता राम्रो भएको व्यक्तिको मानसिक अवस्था, उनको बोल्ने हावभाव, उनको व्यवहार चाहिँ कस्तो हुन्छ होला भन्ने कुरा चर्चा गरौँ न।
जसरी एउटा फलामलाई नष्ट गर्ने खियाले नै गर्दछ भने त्यस्तै प्रकारले हामी मानवको गुण र विशेषतालाई नष्ट गर्ने भनेको नै हामी भित्रको एउटा सोचाइले गर्दा।
हो।
त्यसरी भनिन्छ सोचाइलाई नै परिवर्तन गर्नु, सोचाइलाई नै बदल्नुहोस् भनेर भन्ने गरिन्छ। त्यसैले कस्तो खालको एउटा विचार र उहाँहरूको भावना, उहाँको मानसिकतामा के रहन्छ भन्दाखेरि शुभभावना रहन्छ र सहयोगको भावना हुन्छ। सहनशील व्यक्तिलाई के लाग्छ भन्दा यो संसारमा जे पनि पाएँ मैले यहीँ पाएँ र सब यहीँ छोडेर जानु छ, किन नै मैले एकअर्कालाई सहयोग नगर्ने, किन नै मैले एकअर्काको सेवा भाव नराख्ने भन्ने भावना आउँछ। र सहनशील व्यक्तिलाई यस्तो लाग्छ कि जस्तो कर्म मैले गर्छु मलाई देखेर अर्कोले गर्नेछ।
हो हो।
त्यसैले सहनशील व्यक्तिले कहिले पनि गलत कर्म गर्दैन। जसरी एउटा घरमा एउटा बुवा हुनुहुन्छ, घर परिवारहरू हुनुहुन्छ, त्यो घरको बुवाले कहिल्यै पनि स्मोकिङ गर्नुहुन्न। किन? मेरा बच्चाहरूले पनि त्यही सिक्लान्।
ठिक छ, हो।
किनकि जुन बुवालाई मेरो कर्मको छाप मेरा बच्चालाई पर्छ भन्ने खालको एउटा मानसिकता भएका पितालाई चाहिँ, र कुनै पितालाई त्यो मानसिकता हुँदैन, फेरि उहाँहरूलाई मतलबै हुँदैन।
हुँदैन। हो
अगाडि बच्चाहरू हुन्छन्, उहाँले स्मोकिङ गरिरहनुहुन्छ, उहाँलाई त्यसको कुनै मतलब लाग्दैन।
हो।
तर सहनशील व्यक्तिलाई त्यो किसिमको प्रभाव पर्छ। बाटोमा कोही व्यक्तिहरू हिँडिरहेका हुन्छन् भने कसैको हातमा पनि हुन्छ नि, लिएर हिँडिरहेका हुन्छन्।
हुन्छ। हो।
र कतिले यो सोचेका हुँदैनन् कि मैले गर्दा अरूले पनि सिक्लान् नि यो कुरा, मैले यो बाटोमा पिउँदै हिँड्नु हुँदैन भनेर मनमा आउँदैन। किनकि सहनशील व्यक्तिमा त्यो भावनाहरू जाग्छ। त्यसैले कर्मलाई सुधार्नतिर लाग्दछन्। त्यसैले कुनै पनि मैले भुल कर्म, कुनै पनि मैले नराम्रो व्यवहार म गर्दिनँ, किनकि मेरो प्रभावले अरू पनि प्रभावित हुन्छन् भन्ने खालको भावना रहन्छ। र सहनशील व्यक्तिमा एउटा मिल्ने शक्ति पनि हुन्छ। जसरी एउटा घरमा एकजना परिवार थियो, सासुआमा हुनुहुन्थ्यो, दुई तिनजना बुहारीहरू थिए।
त्यो घरमा तीनजना बुहारीहरू भाँडालाई चाहिँ अलिकति खिचातानी गरिरहेको रहेछन्, किनकि त्यतिखेर त्यहाँ छुट्टिने क्रम चलिरहेको रहेछ कि त्यहाँ चाहिँ।
हो हो
अनि एउटा यस्तो सुन्दर राम्रो भाँडा रहेछ, त्यसमा चाहिँ खाना पकाउने खालको पित्तलको, त्यो चाहिँ खिचातानी भइरहेको रहेछ र आमा चाहिँ सासु आमा बसेर हेरिरहनु भएको रहेछ। ठ्याक्क त्यतिखेर एउटा पाहुनाहरू, केही पाहुनाहरू आए त्यो घर, अनि आमाले त्यो पाहुनालाई माथि लिएर जानुभएछ। माथि लगेर चिया पानी नास्ता खुवाउनु भयो। खुवाइसकेपछि आमाले के भन्नुभयो भन्दा, मेरा बुहारीहरू खाना पकाउनलाई म पकाउँछु म पकाउँछु गरेर खिचातानी गरिरहेका छन्, त्यही म बसेर हेरिरहेको थिएँ भनेर सुनाउनु भएछ। त्यसभन्दा पाहुनालाई लागेछ, ओहो कस्तो राम्रो परिवार हजुरको, कस्तो राम्रो बुहारीहरू हुनुहुँदो रहेछ भन्नुभएछ। यसको भनाइको मतलब के त भन्दाखेरि त्यो आमाले त्यस्तो प्रकारको एउटा संस्कार भएका झै झगडा गरिरहेको अवस्थामा पनि आउने पाहुनालाई चाहिँ उहाँले एउटा सकारात्मक कुराको प्रवाह गरेर पठाउनु भयो। किनकि उहाँको मानसिकतामा के थियो, यस्तो कुरा नराम्रा कुराहरू मैले झै झगडाका कुरा सुनाएर उहाँको मनलाई किन खलबल्याउनु, उहाँको मनलाई शान्त र शीतलै बनाइराख्नुपर्छ आउने पाहुनाहरूलाई भन्ने किसिमको भाव जाग्यो।
हो हो,
त्यसपछि आमाले चाहिँ अनि त्यो कुरालाई समाउनु भयो, किनकि उहाँलाई थाहा थियो एक दिन त यो एक दिन थाहा पाउँछन्, लुक्नेवाला त छैन अवश्य पनि, तर पनि मैले किन बताएर मेरो मुखलाई मैलो गर्नु भनेर उहाँले चाहिँ यो कुरालाई समाएर राख्नुभयो कि। त्यसैले सहनशील व्यक्तिमा चाहिँ एउटा एउटा समाउने शक्ति, त्यो मिल्ने शक्ति हुन्छ एकदम।
सकारात्मक मानसिकता हुन्छ हैन।
यो मानसिकता भएको कारणले गर्दा उहाँले सबै कुरालाई समाएर राख्न सक्नुहुन्छ र यस्ता कुराहरूलाई चाहिँ फैलाएर समाजको वातावरणलाई दूषित बनाउने कार्य गर्नुहुन्न।
कतिपय मानिसहरूले भन्छन् म त सहँदा सहँदा वाक्क दिक्क भइसकेँ, मेरो त मुहारको हाँसो नै गइसक्यो, कसरी हाँस्छन् मान्छेहरू, मलाई अनौठो लाग्छ, म त कहिले मुस्कुराउन नै सक्दिनँ, यस्तो अवस्था नि हुन्छ। यस्तो अवस्थामा नि मान्छेहरू पुगेका हुन सक्छन्, यस्तो पनि कुरा गर्छन्।
अवश्य पनि सहँदा सहँदा सहनु हाँसनु भनिन्छ। साँच्चै नै सहेकै हो भने चाहिँ हाँसी नै रहन्छन्, सहन नसकेको अवस्थालाई चाहिँ हाँसो गएको अवस्था भनिन्छ। त यसमा एकजना बहिनी, यो प्र्याक्टिकल घटना म हजुरलाई सुनाउँछु।
हजुर हजुर।
एउटा सभामा उहाँलाई अपमान गरियो, एकदमै मजाले गाली गरियो, उहाँले सुनाउनु भएको। त्यतिखेर गाली गर्ने त्यो सभामा सबै व्यक्तिहरूले गाली गर्ने व्यक्तिलाई हेरिरहेछन्, सुनिरहेछन्। गाली गर्ने मान्छेको कुरालाई चाहिँ कानले सुनिरहेका छन् र अनुहार चाहिँ बहिनीको हेरिरहेछन्। सभामा आउने व्यक्तिहरूले कानले यता गाली सुन्यो, अनुहार बहिनीको हेरिरहेछ। त्यो अनुहार किन हेरिरहेछन् त सबैले? उसको अनुहार कस्तो भएको छ, यति विधि गाली गर्दा पनि त्यो अनुहार बिग्रेको छ कि छैन भनेर चाहिँ त्यो हेरिरहेछन् कि त्यसरी चाहिँ। अनि सभा सकियो, सकिएर गएपछि सबैले त्यो बहिनीलाई धन्यवाद गर्नुभयो। किन भन्दा त्यतिखेर हजुरले धेरै सहेर बस्नुभयो, बोल्नु भएन। त्यतिखेर हजुरले चाहिँ एकदम धैर्य भएर बस्नुभयो, धेरै राम्रो काम गर्नुभयो भने कतिले कतिले के भने त त्यो सभामा, ए त्यस्तो रहेछ, हेर्दा मात्रै यस्तो ठिक रहेछ, त्यो मान्छे त यस्तो पो रहेछ भने कतिपयले।
हो हो
कतिपयले चुपचाप केही नसोचिकन गए र केही समय पश्चात सबैजनाले बुझ्न थाले कि ए त्यो गाली गर्ने व्यक्तिको खराब रहेछ त, उहाँ बहिनी त धेरै राम्रो हुनुहुँदो रहेछ नि भनेर भन्न थाले। त्यस पश्चात त्यो बहिनीलाई चाहिँ एकदम हिम्मत र उमङ्ग बढ्दै गएछ र उहाँलाई के लाग्यो त, ओहो मैले त्यो बेलामा सहेको भएर आज म हाँस्न पाएको छु भनेर उहाँ खुसी हुनुहुन्थ्यो कि।
हो।
समय समय उहाँलाई खुसीले चाहिँ गदगद बनाउँथ्यो कि त्यो समयमा यदि मैले आफ्नो सहनशीलतालाई मात्रै नष्ट गरेको भए आज मेरो यो हाँसो गुम्थ्यो। त्यसैले कहिलेकाहीँ हामी भन्छौँ नि, समयमा मैले सहेर दुःख मेहनत गरेर पो आज म खुसीले खान पाएको छु। यदि त्यतिखेर मैले सहन नसकेर दुःख र मेहनतलाई सहन नसकेको भए आज खाँदा नि मलाई रोइ रोइ खान पर्थ्यो भनेर भन्छन् कि व्यक्तिले, यत्तिकै पनि होइन व्यक्तिले भन्ने गर्छन् नि त। त्यसैले सहनशीलताले हाम्रो हाँसो कहिले पनि गुम्न दिँदैन। सहनशीलता यस्तो गुण हो जसले हाम्रो हाँसोलाई जहिले पनि कायम गरिरहेको हुन्छ।
यो सहनशील शब्दसँग एउटा वर्ग जोडिएको छ, प्राय भन्ने गरिन्छ र महसुस पनि गरिन्छ कि सहनशीलताको प्रतिमूर्ति चाहिँ नारी हुन्छन् भनेर भनिन्छ। नारी शक्तिमा यो सहन शक्ति पनि व्यापक हुन्छ भनेर भनिन्छ र कतिपय अवस्थामा नारीलाई यही सहन शक्ति सँगसँगै निकै कमजोर अवस्थामा पनि व्याख्या गरिन्छ, बुझिन्छ। यो धेरै सहन गर्ने भएको हिसाबले कमजोर हुन्छन् भनेर बुझिएको हो कि के हो? नारी शक्तिलाई यो सहनशीलताको प्रतिमूर्ति शक्तिको स्वरूपमा यो भन्नुको कारण के हो?
हुन त हजुरले अहिले समय परिस्थिति अनुसारको प्रश्न गर्नुभएको छ, किनकि नारी शक्ति भनेको त एउटा सहनशीलताकी प्रतिमूर्ति पनि हुन्। पुरुष या भाइहरूमा चाहिँ एउटा शारीरिक बल हुन्छ भने नारीमा मानसिक बल धेरै हुन्छ। अहिलेको समय कस्तो छ भन्दा सबैको मनमा छ नि एउटा विकारहरू पसेको छ कि काम, क्रोध, लोभ, मोह, अहङ्कार, यो पाँचवटा विकार नरमा पनि र पाँचवटै विकार नारीमा पनि छ, कुनैभन्दा कुनै कम छैन, यो अवस्था छ। त्यसैले हामीले रामायणमा देखेका छौँ नि, रावणको 10वटा टाउको भनेको छ।
हो
10 टाउको भएको रावण एउटा व्यक्ति होइन, एउटा विकृतिको नाम हो। त्यो चाहिँ एउटा विकारको, एउटा मानव मनमा चल्ने एउटा विकृतिको नाम नै रावण भनेर भनिएको रहेछ। त्यसैले 5 विकार नरतिर, 5 विकार नारीतिर भनेर पनि यसलाई चाहिँ बुझाइएको छ यो कुरालाई चाहिँ। भनेपछि यस्तो मनलाई यो विकारहरूले घेरेको अवस्था छ। अहिलेको अवस्थामा चाहिँ कति नारी दिदीबहिनीहरूको आँखामा आँसु, जसरी घरमा एउटा झगडा भयो भने हाम्रा दाजुभाइहरू कहाँ जान्छन्? बाहिरतिर जान्छन्, बाहिर जान्छन्, साथीभाइसँग भेट्छन्, अफिस जान्छन्, भुल्छन्, बिर्सिन्छन्। त्यति त्यो कुरालाई सम्झेर बस्ने बानी चाहिँ दाजुभाइको हुँदैन। र नारी दिदीबहिनीको के हुन्छ, अलिकति त्यो कुरालाई मनमा लिएर, किनकि उहाँहरू त घरभित्रै बस्नुहुन्छ नि, बाहिर गएर कसलाई सुनाउनु, बच्चाहरूलाई यो कुरा के सुनाउनु, अब आफूभन्दा ठुलालाई के सुनाउनु, यो कुरालाई मनमा लिएर बस्ने, अनि यो कुरालाई मनमा राखिरहने, अनि मनमा अलिकति पीडाको महसुस हुन्छ, अनि यो आँसुको रूपमा चाहिँ बगाएर अनि हल्का भएर फेरि काम गर्न सुरुवात गर्नुहुन्छ।
हो हो,
उहाँहरू फेरि जस्ताको तस्तै हुन थाल्नुहुन्छ। यो आँसु नबगेको भए पनि फेरि उहाँहरूलाई गाह्रो त हुन्थ्यो पनि अवश्य पनि, त्यसैले कमजोर भन्यो।
त्यही भएर कमजोर भनिएको हो कि?
तर त्यो आँसु बग्दैमा त्यो एउटा कमजोरी त होइन नि त, त्यसलाई कमजोर रूपमा लिने यो अरूकै स्वभाव हो कि यो चाहिँ वास्तवमा। त्यसरी अब नारीहरू यस्ता पनि छन् नि त, कति पुरुषहरू एक्लो भयो भने परिवारको सम्भाल गर्नै सक्दैनन्। नारीले चाहिँ एक्लै भए पनि सङ्घर्ष गरेर, पढाएर, हुर्काएर, बढाएर, काम गरेर एउटा आफ्नो बालबच्चालाई स्याहार्ने र घरको संरक्षण गरेको पाइन्छ। भनेपछि त नारीमा मनोबल त धेरै देखियो नि त, सहनशीलता पनि त धेरै देखियो नि त, उहाँहरूभित्र एउटा शीतलता, सहनशीलता, नम्रता र शक्ति रूप पनि त धेरै देखियो नि। हुन त नारीलाई लक्ष्मी, नारीलाई सरस्वती भनिन्छ, नारीलाई दुर्गा भनिन्छ। हुन त पुरुषको पनि त नाम दुर्गा प्रसाद हुन्छ, नारीलाई लक्ष्मी भनिन्छ, अब पुरुषको पनि त नाम लक्ष्मी प्रसाद पनि हुँदो रहेछ। अब नारीलाई एउटा शीतला भनेर भनिन्छ, नारीलाई एउटा सन्तोषी पनि भनेर भनिन्छ। पुरुषको नाम पनि त सन्तोष हुन्छ नि त, नाम त आखिरीमा उस्तै उस्तै मिल्दोजुल्दो बनेको छ नि। तर कर्ममा चाहिँ अलिकति के हुन्छ भन्दा दाजुभाइहरू र दिदीबहिनीमा चाहिँ एउटा स्वभावले पनि एउटा त्यो गुण नारी शक्तिमा बढी देखाइएको छ। भाइहरूमा पनि यो गुण त छ, नभएको होइन, तर अलिकति म पुरुष हुँ भनेर चाहिँ यो गुण चाहिँ लुप्त भएर गएको छ कि। त्यसैले यो गुणको विकास गर्नको लागि दुवैजनाले हामी एक हौँ, हामी एउटै परमात्माका सन्तान हौँ, हामी एक यो शरीरलाई चलाउने एउटा त्यो जीव उस्तै उस्तै छ, आत्मा हौँ भन्ने भावनालाई यदि जगायो भने यो कुरामा पनि नारी शक्तिको पनि त्यत्तिकै ताकत बढ्छ र दाजुभाइहरूको पनि त्यत्तिकै ताकत छँदैछ।
हजुर दिदी, भनिन्छ यो दुनियाँ धोकेबाजहरूको दुनियाँ हो। यो धोकेबाजहरूको दुनियाँमा सहन शक्तिको विकास गर्नु, सहेर बस्नु भनेको असम्भव छ भनेर भनिन्छ। उहाँहरूलाई कसरी सम्बोधन गर्ने?
सबैभन्दा पहिला धोका कसले कसलाई दिएको छ हामीले त्यो बुझ्न आवश्यक छ। धोका यहाँ छ, हामी आफैले आफूलाई धोका दिएका छौँ हुनसक्छ, किनकि धोका हामीले गर्न नहुने काम गर्छौँ, बोल्न नहुने असत्य कुरा हामी बोल्छौँ, लिन नहुने असत्य कुरा हामी खान्छौँ लिन्छौँ, सोच्न नहुने असत्य कुराहरू हामी सोच्छौँ, देख्न नहुने असत्य कुराहरू हामी देख्न थाल्छौँ र इन्द्रियलाई हामीले आफ्नो वशमा राख्नुपर्ने तर इन्द्रियको अधीन हुन्छौँ।
हाम्रो बुझाइमा नि हुनसक्छ होइन?
धोका हामीभित्र छ। हामीभित्रको धोकालाई हामीले नबुझेको कारणले गर्दा हामीले अरूले धोका दिए, अरूले धोका दिए भन्छौँ। त धोका मिल्नुको मूल कारण हामीभित्रकै यो कमी कमजोरी हो। यो कमी कमजोरीको अधीन हुने व्यक्ति अवश्य पनि धोका खान्छ। जो व्यक्तिले आफ्ना कमी कमजोरी र आफ्ना इन्द्रियहरूलाई आफ्नो वशमा राख्न सक्छ नि, ऊ व्यक्तिले कहिले पनि धोका खान सक्दैन। त्यसैले यो धोका भन्दा एउटा जसले जसलाई ठिक छ संसारमा कसैले कसैलाई धोका दिए पनि धोका त अवश्य पनि पाउँछन्। एक व्यक्ति हुनुहुन्थ्यो, उहाँ चाहिँ दुई नम्बरी धन्दा गरेर धन कमाउने, धनार्जन गर्ने, घर परिवार बिल्डिङ तयार गर्ने, र उहाँको छोरा कस्तो हुनुहुन्थ्यो, ड्रगिस्ट हुनुहुन्थ्यो, ड्रग लिने गर्दा गर्दा एक दिन चाहिँ छोरालाई चाहिँ प्रहरीले पक्रेर लिएर गयो। त्यस पश्चात अब पिताले पनि त्यस्तै धन्दा गरिरहेको छ, त्यो धन्दामा मस्त छ, व्यस्त छ। र एक दिन यो थाहा भयो प्रहरीलाई। थाहा भइसकेपछि के भयो त भन्दाखेरि अब बुवा चाहिँलाई पनि लिएर फेरि जेलमै पुगिसक्यो, प्रहरीले लगेर राख्यो।
हो हो,
भनेपछि अब यो कस्तो स्थिति भयो भन्दा धोकाको फल धोका नै भयो।
धोका नै भयो।
जीवनमा त धोका, त्यत्रो कमाएको धन सम्पत्ति त्यो धोका दिएर, कसैलाई कष्ट दिएर, कसैलाई पीडा दिएर कमाएका सम्पत्तिले सुख त दिएन नि। आखिर बस्नु पर्यो कहाँ? एउटा चार दिवारमा, धेरैजनाको भिडमा, जेलमा एउटा कैदी बनेर बस्नु पर्यो। त्यस्तो ठुलो दुःखदायी परिस्थिति अरू के हुन सक्छ? जीवनभर मेहनत गरेर त्यति कष्ट भोग्न पर्यो नि त। धोका दिनेले धोका त जरुर पाउँछन्, तर सबैभन्दा पहिला यो कुरा बुझ्नुपर्छ कि हामीले आफैले आफूलाई चाहिँ धोका दिनु हुँदैन। र यस्ता धोकाबाट बच्नको लागि हामीभित्र भएका कमी कमजोरीहरूबाट हामी जोगिन्छौँ भने हामीलाई कसैले पनि धोका दिन सक्दैन।
हजुर दिदी, हामीले सहनशीलताको विषयमा, सहन शक्तिको विषयमा कुरा गरिरहँदाखेरि यतिखेर मलाई शास्त्रतिरको ध्यानाकर्षण भएको छ। हाम्रा शास्त्र अनुसारका देवी देवताहरूले अपमानको बदलामा चाहिँ थुप्रै युद्धहरू गरेको, हिंसाहरू गरेको, लडाइँ गरेको, युद्ध जितेको भन्ने गरिन्छ। हाम्रा ती देवी देवताहरूमा पनि यो सहन क्षमता, सहन शक्ति अथवा यो कमजोर थियो, उहाँहरूले सहन नसकेर अथवा त्यो अपमानको बदला त्यसरी लिनुभएको हो। यो चर्चा यसरी गर्न सक्छौँ?
हजुर, यो कुरा पनि एकदमै संसारमा एकदम चलिरहेको कुरा हो, सबैको मनमा यो आइरहेको प्रश्न पनि हो।
हो हो
किनकि देवी देवताहरूले पनि सहन नसकेर युद्ध गर्नुभएको थियो, उहाँहरूले पनि असुरहरूलाई प्रहार गर्नुभएको थियो भनेर भन्ने कुराहरू छ।
हो हो
त्यसैले असुर भनेको को हो हामीले त्यो पहिला कुरा बुझ्न जरुरी छ। असुर अर्थात् आसुरी प्रवृत्ति भएका स्वभाव भएका व्यक्तिहरू। एउटा असुरले तपस्या गरेछ, यसरी तपस्या गरेछ, भोलेनाथको तपस्या गरेको रहेछ। अनि तपस्या गरेर एकदम भोलेनाथलाई फकाई फकाई, रिझाई रिझाई तपस्या गरेछ। अनि भोलेनाथ प्रकट हुनुभएछ। अनि प्रकट भएर होइन, वत्स भन के चाहियो तिमीलाई भनेर चाहिँ भन्नुभएछ। भन्दा प्रभु मलाई यस्तो चिज चाहियो, मलाई कुनै व्यक्तिले पनि मार्न नसकुन्, देवताहरूले पनि मार्न नसकुन्, जानवरहरूले पनि मार्न नसकुन्, मलाई कसैले मार्न नसकुन्, त्यस्तो शक्ति दिनुहोस् प्रभु भन्नुभएछ। त्यसपछि भोलेनाथले प्रसन्न भएर होइन त्यो एउटा आशीर्वाद प्रदान गर्नुभएछ। ल ठिक छ, तर यो शक्तिको दुरुपयोग चाहिँ नगर है भनेर चाहिँ भन्नुभएछ। किनकि यो शक्ति सही ठाउँ सही काममा मात्रै युज गर भनेर भोलेनाथ लुप्त हुनुभएछ। अनि त्यस पश्चात असुर एकदम हाँस्न थालेछ। अनि मजाले हाँस्छ र भोलेनाथ आप कितने भोले हैं भन्न थालेछ कि होइन, कति भोला भगवान हजुर त, असुरलाई पनि नचिन्ने भोलेनाथ। भगवानले नचिनेको त होइन नि, उनको सायद परीक्षा पनि त लिएको हुनसक्छ नि त।
हो हो
त्यसपछि उता फर्किएपछि उसले हुल्लङ्ग मचाउन थालेछ, भन्न थालेछ असुर पो हुँ त, कहाँ त्यो भनेको कुरा गर्छु र, म असुर हुँ, असुरको स्वभावै त हो, प्रकट भइहाल्छ भनेर उसले भन्दो रहेछ।
हो हो
के यो संसारमा यस्ता व्यक्ति छैनन्?
छन्
एकातिर ओहो राम्रो, हजुर हजुर ठिक छ ठिक छ, अर्कोतिर फर्केर जाँदा अर्कै। यस्ता व्यक्तिहरू पनि संसारमा छन्।
छन्।
अहिले धेरै मानिसहरूमा यो स्वभाव छ, अगाडि चाहिँ एकदम राम्रो, पछाडि त मनमा अर्कै अर्कै भावनाहरू, अर्कै अर्कै विचारहरू र त्यो बोलेको सोचेको र गरेको व्यवहार त्यो फेरि प्र्याक्टिकलमा छैन। यो स्वभावलाई असुरको स्वभाव भन्छ। अब देवताको स्वभाव कस्तो थियो त भन्दाखेरि देवताहरू दाता, दिनेवाला, सधैँ। अब के दिने त उहाँहरूले भन्दाखेरि कुनै धन दिने, हामीलाई पैसा दिने, हामीलाई लत्ता कपडा दिने, यो त उहाँहरूले यो त आफ्नो परिश्रमले कमाउन भनेर त्यो शक्ति चाहिँ दिनुभएको छ उहाँहरूले हामीलाई। तर देवता दाता शुभभावना दिने, दया दिने, करुणा दिने, क्षमा दिने, त्यो भावना हुनेलाई देवता भन्दो रहेछ। त्यो पनि यही संसारमा छन्। अरूलाई मान दिने, सम्मान दिने, हैन, एउटा सहयोगको भावनाहरू दिने व्यक्ति पनि यही संसारमा छन्। भनेपछि यो संसारमा असुरको स्वभाव पनि छ र देवताको स्वभाव पनि छ। यो बीचको लडाइँ रहेछ कि यो चाहिँ खास यो बीचको लडाइँ रहेछ।
हो हो
र यो बाहिरिक बीचको लडाइँको साथसाथै अर्को आन्तरिक विचार, हामी भित्रकै विचारको भावनाको लडाइँ। कहिलेकाहीँ हाम्रो मनमा आउँछ आसुरी स्वभावहरू, कहिलेकाहीँ हाम्रो मनमा आउँछ दैवी स्वभावहरू। यो बीचको लडाइँ अब कसले जित्छ त? आसुरी स्वभावले जित्यो भने हामीले गलत काम गर्छौँ, दैवी स्वभावले जित्यो भने हामीले राम्रो काम गर्न सुरुवात गर्दछौँ। यो बिचको लडाइँलाई नै एउटा हैन, अब असुरले यसरी लडाइँ गरेर सहन नसकेर यस्तो यस्तो गरेर यसरी हिंसा गरेका थिए रे, अब हामीले पनि कहाँ सहन सक्छौँ र, हामी पनि त गर्नुपर्छ, सहने होइन।
हो हो, त्यो देवी देवताको उदाहरण लिएर
यस्तो प्रकारको उदाहरण लिएर अनि आफूलाई चाहिँ एउटा सहन नसक्ने कुरामा चाहिँ प्रोत्साहन गरेको पाइन्छ कि संसारमा चाहिँ यो कुराहरू भएको यही हो। वास्तवमा यो हाम्रो मनकै आसुरी स्वभाव र एउटा दैवी स्वभावको द्वन्द्वको कथा हो।
हाम्रो व्यक्तिगत जीवनमा पनि भित्रभित्रै द्वन्द्व कस्तो हुन्छ? एउटा व्यक्तिको भित्र गुण गुण बिचको होइन, गुण र अवगुण बिचको सम्बन्ध चाहिँ कस्तो हुन्छ होला? द्वन्द्व चाहिँ कस्तो हुन्छ होला?
अब हजुरको कस्तो हुन्छ भन्दा यहाँ जस्तो शान्ति, शान्ति हाम्रो गुण हो। अब अशान्तिले वार गर्न थाल्छ। अब यो दुनियाँ त अहिले यस्तो प्रकारको छ, अब एकदम यो हाम्रो मनलाई चञ्चल बनाउने भनेको हाम्रो इन्द्रियहरू पनि हो।
हो हो हो।
जस्तो आँखा, हामीले आँखाले केही चिज देख्यौँ, देखेर हामी आयौँ, कानले केही चिज सुन्यौँ, मुखले केही चिज बोल्यौँ, केही शब्द बोल्यौँ, बोलेर हामी घरमा आयौँ। कहिलेकाहीँ हामी एकान्तमा बस्दा हामीले देखेको कुरा मनमा घुम्न थाल्छ, हामीले सुनेको कुरा मनमा चल्न थाल्छ, हामीले बोलेका शब्दले मन खान थाल्छ। अब यो शब्दहरूले हाम्रो मन खान्छ, मतलब हाम्रो शान्ति के हुन्छ त, भङ्ग हुन्छ। त्यसैले यो इन्द्रियहरूलाई हामीले सही रूपमा चलाउन सकेनौँ भने पनि हाम्रो शान्ति गायब भएर जान्छ, हाम्रो सुख चयन गायब भएर जाँदो रहेछ। अब यो इन्द्रियहरूलाई हामीले सही तरिकाले, त्यसैले भगवान्ले के भन्नुभएको छ त, नराम्रो कुरा तिमी देख्छौ भने नदेखे जस्तो गर। जसरी कहिलेकाहीँ हामीलाई कुनै व्यक्ति मन परेन, त्यो व्यक्ति अब आयो भने हामीले नदेखा जस्तो गर्छौँ कि नदेखेको जस्तो वास्ता गर्दैनौँ, मतलब गर्दैनौँ, हिँड्छौँ हामी। त्यस्तै संसारमा नराम्रा कुराहरू, नराम्रा घटनाहरू केही हुन्छन् भने हामीले त्यो घटनाहरूलाई पनि के सोच्नुपर्छ, नदेखेको जस्तो गरिदिनुपर्छ, त्यसलाई मनदेखि मेटाइदिनुपर्छ। अनि हाम्रो मनको अशान्ति कम भएर शान्ति परिणत हुन्छ। कहिलेकाहीँ कति कुराहरू के कसैको बारेमा कुरा सुन्छौँ, सुनेपछि मनमा यस्तो छापिन्छ, किनकि हामी त्यो सुन्दा त हाम्रो एक एक चित्र बनेको हुन्छ नि, त्यो चित्र बनिसकेपछि त्यो मेटिन सक्दैन, नमेटिएपछि त्यो कुराले हाम्रो मनलाई चाहिँ खाइरहेको हुन्छ। त्यसैले कति त्यस्ता कुराहरू सुन्नबाट पनि हामी मुक्त हुनुपर्छ। अब बोल्नबाट पनि, बोलीलाई पनि हामीले ध्यान दिनु पर्यो। यस्ता शब्दहरू नबोलौँ कि पछि गएर त्यो शब्दले आफैले आफूलाई अशान्त पार्नेछ। त्यसैले हाम्रा इन्द्रियहरूको कारणले गर्दा हाम्रो शान्ति भङ्ग हुन्छ। हाम्रो शान्ति भङ्ग भएपछि हाम्रो मनमा अशान्तिको भावना जाग्छ, यसले पनि हाम्रो त्यो गुणलाई चाहिँ समाप्त गर्छ। त्यस्तै सुख हैन, आनन्द, हाम्रो पवित्रता अनि शक्ति, अब एउटा सुख जस्ता शक्ति जस्ता कुराहरूलाई पनि एउटा प्रभाव पार्ने काम हाम्रा यी इन्द्रियहरूको कमी कमजोरी पनि हो।
हजुर, हामीले सहनशीलताको विषयमा चर्चा गरिरहेका छौँ। सहनशीलतासँग जोडिएका थुप्रै अन्य गुणहरू, विशेषताहरू छन्। आउने प्रस्तुतिमा हामी चर्चा गर्नेछौँ। आजको लागि यो समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
ओम शान्ति।
ओम शान्ति। दर्शकवृन्द, हामीले हाम्रो जीवनको महत्त्वपूर्ण पक्ष सहनशीलता, सहन क्षमताको विषयमा कुरा गरिरहेका छौँ, चर्चा गरिरहेका छौँ। आउने प्रस्तुतिमा फेरि हामी यो विषयको चर्चा गर्नेछौँ। आउने नयाँ दिग्दर्शनको प्रस्तुति यहाँहरू सबैलाई हेर्नको लागि आग्रह गर्दै आजको नयाँ दिग्दर्शनको यो प्रस्तुतिबाट नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।